रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङलिन छाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको स्याफ्रुबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ। र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9 बजेर 5 मिनटमा त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्टमा रहने गरी हामीले पठायौँ। र त्यो पठाइसकेपछि फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ। यति मात्रै भने नमस्ते।
सर, एउटा
एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार। त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ। भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो।
सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएको छ, यस्तो तपाईँहरूले
अब त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ। त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नहुनु है।
आज बिहान हामीले कल्पनाभन्दा बाहिरको रसुवा जिल्लामा जुन भोग्यौँ, गत सालको साउन 24 गतिको भन्दा नि यो धेरै ठुलो नै तपाईँको बाढी आएको छ। लेन्दी खोलामा लास्ट इयर आएको भन्दा पनि अहिले पनि यो ग्लेसियर आउटबर्स्ट भएर जुन ढङ्गले आएको छ, यसले एकदमै धेरै क्षति पुर्याएको चाहिँ हामीले अहिले अनुमान गर्न सकेका छौँ। त्यहाँ टिमुरे, स्याफ्रुबेसी, मैलुङ बेसी, त्रिशुली बजार लगायत नुवाकोटको विभिन्न भागहरूमा समेत यसले ठुलो क्षति पुर्याएको छ। मानवीय क्षतिको आकलन अहिले गर्न सकेको अवस्था छैन। बाटो जाने, रसुवा जाने बाटो त सबै बन्द छ। हामी अब बाई एयर मात्र जान सक्छौँ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले लगायत सम्पूर्ण विपदको टिमबाट धेरै कुराहरू छिटो प्रम्प्टली रियाक्सन गर्नुभएको छ। मलाई सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। चाँडोभन्दा चाँडो हामीले सक्ने जति रेस्क्यु गर्न सक्ने जतिलाई चाहिँ हामीले चाँडै रेस्क्यु गर्न पायो भने आम नेपाली नागरिकहरू चाहिँ सुरक्षित रहन्छन् भन्ने विश्वासका साथ उहाँहरूले जुन ठाउँमा हेलिकप्टरहरू, हेलिप्याडहरू अभाइलेबल छ त्यसलाई पनि पूर्ण रूपले सहयोग गर्ने र सँगसँगै अस्पतालहरूलाई नि त्यही फुल स्विङमा सहयोग गर्ने गरी अहिले व्यवस्थापन गर्नुभएको छ। यो छिटो समयमा प्रम्प्टली गर्न सक्ने कुराहरूलाई सरकारले ध्यान दिएको छ भन्ने बुझेको छु। आउने दिनहरूमा अब आउने क्षतिहरू चाहिँ धेरै नै छ भन्ने मेरो अनुमान गर्छु। मैले त्यहाँको स्थानीय तहको साथीहरू बुझेअनुसार म सबैलाई आग्रह पनि गर्न चाहन्छु, सबैले मिलेर यो विपदको समयमा चाहिँ यो समयलाई सबै हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो रसुवा जिल्ला लगायत यो बाढी पहिरोमा साथ दिएर त्यहाँका साथीहरूलाई नरमपट्टि लगाइदिन, मलम लगाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाका कर्मीका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यहाँको अवस्था कस्तो छ तपाईँको?
राम्रो अवस्था छैन अहिले, एकदमै त्यहाँका आम नागरिकहरू एकदमै त्रसित छन्। सोचेको भन्दा, अनुमान गरेको भन्दा नि धेरै ठुलो क्षति भएको छ। धेरै परिवारका साथीहरू सम्पर्क नभएर परिवारजनहरू आत्तिनु भएको छ। तारन्तार फोनहरू आउनेदेखि लगायत अब त्यहाँ टेलिफोन कनेक्सनहरू छैन। त्यसले गर्दा अब त्यो भूगोलमा जानलाई बाई रोडको बाटो नभएर अब बाई एयरबाट गएर चाहिँ अब के रेस्क्यु गर्न सकिन्छ, फर्दर कति चाहिँ सहयोग गर्न सकिन्छ, त्यसमा लागिरहेको छु।
यसमा सरकारले कतिको कमी
अनि देखिएको छु सरकारले
पहिला पहिला चाहिँ त्यो भिजिबिलिटी नपुग्ने पनि आउँथे।
होइन, अहिले चाहिँ खास होइन, अहिले चाहिँ खास नेपालमा बढी पानी परेर नभएर यो चाहिँ टिबेटन क्षेत्रमा चाहिँ ग्लेसियर आउटबर्स्ट भएर आएको कारणले गर्दा भिजिबिलिटीको समस्या अहिले छैन, अहिलेसम्म ठिकै छ। अहिले पछि दिउँसो हुँदै गएपछि गाह्रो होला। अहिलेको अवस्थामा चाहिँ अहिलेसम्म जान सक्ने अवस्था छ, तर त्यहाँ ती स्पटमा ल्यान्ड गर्ने अवस्था छैन। धेरै नै ठुलो क्षति भएको छ, तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो समय चाहिँ सबैलाई चाहिँ म सान्त्वना दिन चाहन्छु, हामीले सक्ने जति कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने म अनुरोध।
पहिरो बाढी चाहिँ कसरी गएको हुनसक्छ, के छ?
यो टिबेटन क्षेत्रमा गएको ग्लेसियर आउटबर्स्टले नै गएको कुरा हो, अरू कुरा त्यसमा कुनै छैन। यो धन्यवाद, हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।